सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गलं रक्षन्तु सर्व देवता सर्व मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गलं रक्षन्तु सर्व देवता सर्व सदा सुखी भवन्तु ते। साधु साधु साधु। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र पहिलो पटक चाहिँ हामीहरू आज हामीलाई भोजन दान दिनुहुने दानी दादाजीहरूलाई सम्झेर एउटा सानो शुभकामना दिन चाहन्छौँ। आज दिवा भोजन दान दिनुहुने दानी दादाहरू उहाँहरूलाई सम्झेर सम्पूर्ण दानी दादाज्यू र दानी दादाका परिवारहरूमा शान्ति समृद्धि उन्नति प्रगति आयु आरोग्य दीर्घायु होस् भन्दै शुभकामना मङ्गल मैत्रीको कामना गर्न चाहन्छु। र आज 2082 साल असोज महिनाको 19 गते आइतबारको दिन यस अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारले आयोजना गरिएको 10 दिवसीय विपश्यना ध्यान शिविर तालिम तथा दुर्लभ प्रव्रज्या कार्यक्रममा यस कार्यक्रमलाई सफल पार्नका निमित्त, यस कार्यक्रमलाई सफल बनाउनका निमित्त हामीलाई दान आजको यो अन्तिम यो कार्यक्रमको अन्तिम दशौं दिनको यो कार्यक्रम सफल पार्नका निमित्त हामीलाई दिवा भोजन दान दिनुहुने, सर्बत दान दिनुहुने दानी दादाहरू हुनुहुन्छ र उहाँहरूको नाम यस प्रकारले आएको छ। नुवाकोट जिल्ला ककनी गाउँपाली 1, ककनी गाउँपाली 1 नुवाकोट जिल्ला बागमती प्रदेश निवासी सधैँ काले तामाङ, श्रीमती शान्ति तामाङ सपरिवारबाट बुबा सोमबहादुर तामाङ, आमा सानो कान्छी तामाङ तथा सम्पूर्ण घर परिवारलाई प्रमुख राखेर सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा दीर्घायु तथा निरोगिताको कामना सहित उहाँ उपासक काले तामाङज्यूको श्रीमती शान्ति तामाङज्यूले पनि आफ्नो दिवंगत भएर जानुभएको बुबा जितबहादुर तामाङ, दिवंगत आमा शोभा तामाङ सहित सम्पूर्ण घर परिवारका पितृहरूलाई, आफ्ना घर परिवारका पितृहरूलाई उद्देश्य राखेर पितृहरूको सुगति तथा निर्वाण लाभको कामना सहित उहाँ उपासकले पनि आफ्नो घर परिवारहरूलाई प्रमुख राखी र पितृहरूलाई उद्देश्य राखी र उपासिकाले पनि आफ्नो दिवंगत भएर जानुभएका बुवा जितबहादुर तामाङ, आमा शोभा तामाङ सहित सम्पूर्ण पितृहरूको सुगति तथा निर्वाण लाभको कामना सहित घर परिवारहरूलाई प्रमुख राखी आज उहाँहरूले पूर्ण भोजन दान दिनुभएको छ। र त्यसै गरी अर्को भोजन दान दाता हुनुहुन्छ काठेखोला गाउँपालिका 4 बागलुङ जिल्ला निवासी धनबहादुर भिक्षु, हाल भिक्षु चक्षुपाल भन्तेज्यूबाट पनि आफ्नो घर परिवारलाई प्रमुख राखी सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना सहित आफ्नो घर परिवारका आफ्ना घर परिवारका ज्ञात अज्ञात पितृहरूको सुगति तथा निर्वाण लाभको कामना सहित पितृहरूको सुगति तथा निर्वाण लाभको कामना सहित आज उहाँले पनि यस दशौं दिन र अन्तिम दिनको यो कार्यक्रममा दिवा भोजन दानमा सहभागिता जनाउनु भएको छ भने र दिवा भोजन कार्यक्रममा सहभागिता जनाउनु भई दिवा भोजन दान दिनुभएको छ भने त्यस्तै गरी रम्बा गाउँपालिका 5 फुरुङदी निवासी दिपक सिंह कामु मगर भिक्षु सुबुद्धिज्यूबाट पनि दिवंगत बजै शशीस्वरा कामु मगरज्यू तथा सम्पूर्ण कामु मगर परिवारका पितृहरूको सुगति तथा निर्वाण लाभको कामना तथा सम्पूर्ण घर परिवारलाई प्रमुख राखे र घर परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति आयु आरोग्य दीर्घायु तथा निर्वाण लाभको कामना गर्नुभई सर्वदान दिनुभएको छ। यसरी दिवा भोजन दान, पूर्ण भोजन दान, सर्वदान, औषधि दान, पानी दान आदि दान दिनुहुने सम्पूर्ण दानी दाताज्यूहरू र दानी दाताका परिवारजनहरूमा आज यहाँहरूले गर्नुभएको यो दान शिला भावना आदि यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले, यो पुण्यको शक्तिले यहाँहरू र यहाँहरूका परिवारजनहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति आयु आरोग्य दीर्घायु होस्। र आज यहाँहरूले गर्नुभएको, आजसम्म यहाँहरूले गर्दै आउनुभएको दान शिला भावना आदि यी पुण्यहरू जाति जरा व्याधि मरण सांसारिक दुःख भयबाट मुक्ति मोक्ष आउने निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्य पारमिता पुण्य संस्कार बनेर जाओस्। र साथसाथै सम्पूर्ण दानी दादाज्यूहरूका दिवा भोजन दान दिनुहुने, पूर्ण भोजन दान दिनुहुने, सर्वदान, औषधि दान, पानी दान आदि दान दिनुहुने सम्पूर्ण दानी दादाज्यूका पितृहरूलाई पनि पुण्यको खाँचो, पुण्यको आवश्यकता परिरहेको छ भने आज यहाँहरूले गर्नुभएको यो दान शिला भावना आदि यो पुण्यको फललाई यहाँहरूका पितृहरूले पनि बराबर पाउन सकोस्, बराबर प्राप्त गर्न सकोस्। यो पुण्यलाई प्राप्त गरी उहाँहरूको पनि जीवनयापन राम्रो ठाउँमा, राम्रो स्थानमा पुगिजाओस् र भइजाओस् भन्दै हामी सम्पूर्ण भिक्षु सङ्घ तथा अनागारिक शिखामान ऋषिनी सङ्घ तथा यस बौद्ध विहार परिवारबाट कामना गरिदिँदछौँ। ल, र आज बिहानको धर्मदेशना कार्यक्रममा आज मैले तपाईँ यहाँहरूलाई, किनभने हाम्रो यो कार्यक्रम पनि एउटा तालिम कार्यक्रम जस्तो भएको हुनाले तालिमकै रूपमा हामीले अहिले यो कार्यक्रम चलाइरहेको छौँ। र यो कार्यक्रमलाई तपाईँले यहाँहरूले पूर्ण रूपमा विपश्यना ध्यान शिविरको रूपमा चाहिँ नसम्झिनुहोला। हुन त अब पारमिता भएका छन् भने चाहिँ एक घन्टा आधा घन्टा अभ्यास गर्ने बित्तिकै ती व्यक्तिहरूलाई समाधि लाग्न सक्छ र ध्यान लाग्छ पनि, समाधि पनि लाग्छ, ध्यान पनि लाग्छ। पारमिता भएका छ भने, पारमिता हामीमा छ भने, पहिला पहिला गरेर आएको पारमिता हामीमा छन् भने हामीलाई धेरै टाइम पनि लाग्दैन, एक घन्टा जति आधा घन्टा जति गर्ने बित्तिकै हामीलाई समाधि आउन सक्छ, समाधि हुन सक्छ, समाधि वृद्धि भएर आउन सक्छ। तर अहिले हाम्रो यो कार्यक्रम चाहिँ तपाईँहरूलाई, यहाँहरूलाई, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा, आफ्नो स्थानमा, आफ्नो क्षेत्रमा पुगिसकेपछि एउटा अगुवाईको रूपमा, अग्रजको रूपमा काम गर्न सहज होस् भन्ने यो हेतुले हामीले यो तपाईहरुलाई यो कार्यक्रम राखेको हो। वास्तवमा यो विपश्यना ध्यान शिविरहरूमा पूजापाठहरू पनि त्यति हुन्न, यो अनि प्रवचन धर्मदेशना कार्यक्रमहरू पनि त्यति हुन्न, एकपटक दुईपटक मात्रै हुन्छ यो धर्मदेशना कार्यक्रम। तपाईँहरू लुम्बिनीको विपश्यनामा बस्नुभएको छ भने तपाईँलाई थाहा नै छ, धर्मदेशना कार्यक्रमहरू यति हुँदैन, यो प्रवचन धर्मदेशना कार्यक्रम यति धेरै हुँदैन। अझ लुम्बिनी धम्मजननी निमित्त जम्मा दिनमा एकपटक मात्रै हुन्छ होला, साँझ एकपटक 7 बजीदेखि 8 बजीसम्म होला, एकपटक मात्रै दिन्छ। र अन्य अन्य ठाउँहरू पनि त्यस्तै हुन्छ, जम्मा एकपटक दुईपटक मात्रै धर्मदेशना हुन्छ, अरू बेला त ध्यान मात्रै हुन्छ। उहाँहरूको चाहिँ पूर्ण रूपमा ध्यान शिविर भएको हुनाले त्यस्तो हुन्छ भने हाम्रो चाहिँ अब सबै कुरा समेटिएको हुनाले ध्यान पनि ज्ञान पनि भनौँ न, ज्ञान भनेको जुन तपाईँहरूले बुझ्नुपर्ने, तपाईँहरूले जान्नुपर्ने सामाजिक क्षेत्रमा सामाजिक काम गर्दाखेरि कसरी काम गर्नुपर्छ, कसरी बोल्नुपर्छ, हामीलाई कस्तो के कस्तो ज्ञानहरू हुनुपर्छ भनेर हामीले सबै कुरा तपाईँहरूलाई समेटिने हिसाबले, समेटिने रूपले, तरिकाले यो कार्यक्रम गराएको हुँदाखेरि यहाँ चाहिँ अब ध्यान शिविर भनेको त छन्, तर यहाँ त ध्यान जस्तो छैनन् भनेर नठान्नु होला। ध्यान पनि त राखेको छन्, दिनको 4 पटक जति त ध्यान पनि राखेकै छन्, नराखेको होइन, 5 पटक हो। बिहानको त्यति नगर्नु भनेको नि, बिहानको त एकछिन होइन, 10-15 मिनट जति मात्रै हुन्छ। तर अब जे होस् ध्यान नै भनौँ न, त्यो पनि हो होइन, ध्यान त ध्यानै हो, त्यो आधा घन्टा जति हुन्छ, त्यसो धेरै त हुँदैन बिहानको चाहिँ। त्यो भएको हुनाले अरू चाहिँ अब हाम्रो फुल समय तोके अनुसार नै हुन्छ 45 मिनट, र बिहानको चाहिँ त्यो आधा घन्टा जति मात्रै भएको हुनाले बिहानलाई अब अलि यताउता बिहान उठेको हुन्छ के हुन्छ, तर भन्ने भनेको अझ बिहानको ध्यान राम्रो हुन्छ, अलि शान्त हुन्छ, शीतल हुन्छ, अलिक टाइम पायो भने नि। तर हामीले चाहिँ अब यो पूजापाठहरू राख्नुको कारण चाहिँ भोलि तपाईँहरू आफ्नो क्षेत्रमा, आफ्नो समाजमा, आफ्नो ठाउँमा पुगिसकेपछि त्यहाँ सिकाउनु पर्ने हुन्छ, बताउनु पर्ने हुन्छ, यस्तो रहेछ है, यसरी गर्नुपर्ने रहेछ है, यसरी गर्नुपर्छ भनेर सिकाउनु पर्ने भएको हुनाले तपाईँहरूलाई चाहिँ यहाँहरूलाई चाहिँ हामीले यो यसरी हामीले यो कार्यक्रम गराएको हो। र यो 10 दिन बितेर गयो भन्ने पनि तपाईँहरूलाई नहोस्, 10 दिन त बस्यो बस्यो कसरी बस्यो थाहै पाएन भन्ने चाहिँ नहोस् तपाईँहरूलाई। 10 दिन त बित्यो तर कसरी 10 दिन बित्यो भन्ने त्यस्तो नहोस्। 10 दिनसम्म बसेको केही न केही तपाईँहरूको लागि उपलब्धि भएर जाओस्, उपलब्धि हुन सकोस्, केही न केही तपाईँहरूले यहाँबाट लिएर जान सकोस्, लिएर जानुहोस् भन्ने हाम्रो चाहिँ चाहना त्यही हो। अब कतिसम्म लिनुभयो कतिसम्म लिनु भएन त त्यो तपाईँहरू यहाँहरूकै आफ्नो तपाईँहरूकै भरमा छ होइन। हामीले जबरजस्ती लिनु भनेर पनि लिऊ भनेर पनि हुँदैन, तपाईँहरूले पनि लिने चाहना गर्नु पर्यो होइन, लिने इच्छा गर्नु पर्यो। र पक्कै पनि यो कार्यक्रममा आउनुहुने सबैजना त्यत्तिकै रमाइलो गर्नको लागि, रमाउनको लागि, टाइम पास गर्नको लागि त आउनुभएको त पक्कै छैन। छ र टाइम पास गर्छु भनेर आउनुभएको हो त होइन नि, होइन? नाम कमाउनु लागि आउनुभएको हो त होइन, चर्चित हुनको लागि आउनुभएको त होइन नि, होइन? केही न केही सिक्छु, केही न केही लिन्छु, केही न केही ज्ञान हामीले पनि सिक्छु भनेर दसैँ, यो दसैँ भन्ने यो चाडपर्व त हामी जन्मेदेखि अहिलेसम्म मनाउँदै आइसक्यो, कति हो कति होइन, कति खाँदै पिउँदै झगडा गर्दै लड्दै कति आइसक्यो, कति आइसक्यो हो होइन? जीवनमा कति लड्दै खाँदै पिउँदै उफ्रिँदै नाच्दै गाउँदै आयो थाहै छैन, गनेर पनि सक्दैन। तर जीवनमा एकपटक भए पनि यो प्रपञ्च जीवनलाई धारण गरेर प्रपञ्च जीवनको महसुस गरौँ भनेर तपाईँहरू यहाँ आउनुभएको छ र त्यसलाई तपाईँहरूले त्यत्तिकै व्यर्थ अनर्थ चाहिँ हुन नदिनु होला, अनर्थ हुन नदिनु होला है। 10 दिन त बित्यो बित्यो कसरी बित्यो भन्ने चाहिँ नहोस्, त्यस्तो चाहिँ हुन नदिनु होला। किनभने प्रपञ्च जीवन कस्तो छ, बाहिरबाट हेर्दाखेरि कपाल खौरियो, टाउको होइन, यो बाल केस खौरियो, अनि यो घेरो वस्त्र लगायो, बस्यो, अनि जोगी बन्यो भन्ने मात्रै नहोस्। बाहिरबाट यति होइन, जुन जोगी आए पनि के हो, त्यही कान चिरेको भन्छ नि होइन, त्यस्तो नहोस् होइन। कान चिरेको जुन जोगी आए पनि त्यही कान चिरेको भने जस्तै त्यसरी नहोस् होइन। तर धेरै जसो त मान्छेले त्यही सम्झिरहेको हुन्छ। कोही कसैले गर्दा अब मान्छेहरूको मनमा त्यसो सम्झिरहेको हुन्छ कि र वास्तवमा सबैको आफ्नो तरिका छ, आफ्नो सिद्धान्त छ, आफ्नो विचार छ। जोगीहरू पनि सबै एकै किसिमको एउटै सिद्धान्त एउटै विचार बोकेका जोगीहरू हुँदैनन् होइन। र त्यस कारणले कुनै कुनै जोगीहरूलाई साँच्चीकै ध्यानहरू गरेका जोगीहरू पनि हुन्छ। कुनै कुनै जोगीहरू चाहिँ घन्टी बजाउँदै घरको दैलो दैलोमा माग्दै हिँड्ने जोगीहरू पनि छन्। तपाईँहरूको घरहरूमा आउँछन् पनि होला पक्कै पनि। र त्यस्तो अब हुन्छन्, त्यस्तो हुन्छ पनि हुँदैनन् पनि। र कहिले कहिले हाम्रो बिहारकै नामलाई प्रयोग गरेर कोही कोही मान्छेहरू यो टोल टोलतिर बस्ती बस्तीतिर के अरे यो के भन्छ यो चन्दा उठाउँदै हिँड्ने रहेछ। यो डिङ्गनगरमा गुम्बा बनाउँदैछ, यो डिङ्गनगरमा गुम्बा बनाउँदैछ, गुम्बा बनाउन लागि चन्दा उठाउन आएको भनेर कहाँको कताको थाहै पाएन। हाम्रो बच्चाहरूले पछि भन्ने बच्चाहरूले हाम्रा श्रामणेरहरूले भनेपछि बल्ल हामीले चाल पाएको। त्यो श्रामणेरहरूलाई पनि उसको साथीहरूले भनेको रहेछ, तपाईँहरूको गुरुहरू आज हाम्रो घरमा चन्दा उठाउन आउनुभएको थियो नि, तपाईँहरूको त्यो बिहारभित्र के कामहरू हुँदैछ भनेर उनीहरूको साथीहरूले सोधेछन्। यहाँ त काम त केही पनि भएको छैन, हामी पनि गएको छैनन् कोही पनि। कोही कोही चाहिँ कस्तो हुँदो रहेछ भने अब यस्तै अब सबैले अब हाम्रो देशमा चाहिँ लामा र भिक्षु छुट्याउन सक्दैनन्, एउटै भनी ठानिन्छ होइन। यो ड्रेस लगाउनु बित्तिकै यो भेष लगाउनु बित्तिकै सबैलाई लामा नै लामा भनिन्छ, भिक्षु नै भिक्षु भनिन्छ होइन। फेरि सब कुनै कुनै लामाहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि अब त्यो गाउँ गाउँमा गुम्बाहरू बनाउने रहेछ, अनि चन्दा उठाउँदै उठाउँदै यो टोल टोल यो बजारतिर आउनुहुँदो रहेछ है, बजारतिर सहरतिर आउनुहुँदो रहेछ। अनि कहाँ कहाँ यो झन्डाहरू लुन्दरहरू कहाँ कहाँ छ त्यहाँ हेर्दै अनि चन्दा उठाउने रहेछ। यो पञ्चशीलको झन्डा भन्छ नि, पञ्चशीलको झन्डा भएको घरहरू, अनि त्यो लुन्दर भन्छ नि हामीले, लुन्दर भएको घरहरू हेर्ने रहेछ। अनि त्यहाँ गएर अनि चन्दा यो घर पक्का बुद्धिस्ट रहेछ भनेर अनि त्यही घरहरूमा पस्ने रहेछ। कुनै कुनैले चाहिँ साँच्चीकै राम्रो नियतले आउनुहुँदो रहेछ, कुनै कुनैले चाहिँ होइन ठग्ने ठगहरू पनि हुँदो रहेछ फेरि है उहाँहरूमा पनि। लामाहरू मात्रै होइन, अब तपाईँहरू बौद्धमा जानुहुन्छ भने हाम्रो इन्डियन भिक्षुहरू जस्तै कि मागेर बसिरहेको हुन्छ, नक्कली इन्डियन भिक्षुहरू। हाम्रो देशलाई बर्बाद गर्ने त एक नम्बरमा त इन्डिया नै हो कि भारत नै हो भन्ने भने त पहिलो नम्बरमा देशलाई बिगारेको छ हरेक क्षेत्रमा, चाहे धार्मिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे व्यावसायिक क्षेत्रमा होस् होइन। हो कि होइन? तपाईँहरू आफै विचार गर्नुहोस् त, मलाई त्यस्तै लाग्छ है। अब तपाईँहरूको विचारमा कस्तो थाहा भएन। हाम्रो फेरि लाहुरे भन्तेहरूलाई फेरि त्यस्तो नसम्झ है, उहाँहरू त फेरि त्यही भारतकै कारणले होइन। तर हेर्ने हो भने राजनीतिक क्षेत्रमा हेरोस् कि तपाईँको यो व्यावसायिक क्षेत्रमा हेरोस् कि अनि अब धार्मिक क्षेत्रमा होस्, हरेक कुरा हेर्दाखेरि भारतले नै हामीलाई सबै कुरा बिगारिरहेको हुन्छ। अहिले अब अस्ति म एकजना हाम्रो पाहुना भन्तेलाई लिएर बौद्धतिर गएको थियौँ। एकजना इन्डियन भन्ते पछि लागेर त्यो कुकुरको पुच्छर जस्तै क्या होइन, कुकुरको पुच्छर जस्तै पछि लागेको छ के के कार्डहरू त्यो सिफारिसहरू देखाएर अझ बर्मिज भाषामा बोल्न आउँछ हेर्नुहोस् त, त्यो कहाँबाट सिकेको छक्क पऱ्यो म त। अनि अन्तमा होइन छैन यस्तो होइन, हामी पनि तिमीहरू जस्तै हो भन्दाखेरि मात्रै मात्र पछि हामी पछि दिक्क लागेर अनि मन्दिरभित्र नपसिकन आधा मात्रै राउन्ड मारेर हामी फत्ते बाहिर निस्केर उता बजारतिर पसेको पछि पछि लागेर फेरि एउटा दोकानमा पसेर यो सलहरू के के किन्छु भनेर हामी भन्तिर लगाउने त्यो सल हुन्छ नि पछौरी किन्छु भनेर उहाँ भनिदिएर म पाहुना भनिदिएर हामी दुईजना त्यतिर पस्यौँ। यो अब योले हामीलाई नछाड्ने भयो, बरु पहिला हामी यो बजारतिर जाउँ न, मार्केटिङ गरौँ न भनेर बसेको त्यहाँ पनि पछि पछि लागेर आउँछ फेरि। पछि 100 रुपियाँ दिएपछि बल्ल भाग्यो। यस्तोहरू छन् हेर्नुहोस् त। हुन त अब त्यस्तोहरू छन् कोही कोही। मैले लुम्बिनीको पनि अस्ति तपाईँहरूलाई कुरा गरेँ होइन, लुम्बिनीमा पनि छन् त्यस्तोहरू। के गर्नु अब हाम्रो हातमा सरकार छैन, सरकार नभए चाहिँ हामीले केही पनि गर्न सक्दैन। अन्य देशहरूमा त हातमा सरकार हुँदाखेरि तुरुन्तै सूचना दिने बित्तिकै सरकारले कारवाही गर्छ। हाम्रोमा त अब हाम्रो हातमा सरकारी छैन, नभए चाहिँ अब हामीले केही गर्न सक्दैन। चुप्प हेरेर मात्रै बस्नु पाए, चुप्प हेरेर बस्नु बाहेक अरू केही गर्न सकेन हामीले। अब हाम्रो हातमा सरकारी छैन। फेरि यहाँ अलिकति सुन्नु बित्तिकै मानव अधिकारको कुरा आउँछन् फेरि, होइन? मानव अधिकार भन्दै त्यो एनजिओ सेनजिओ के के भन्नेहरूले होइन यहाँ फैलाउँछन् फेरि। हाम्रो बिग्रिने हाम्रा छोराछोरी, हाम्रो भाइ बहिनी होइन, अनि फाइदा लिने त्यो एनजिओमा बसेर त्यो के अरे त्यो के भन्छ कमिसन खाने व्यक्तिहरू फेरि। तपाईँले आफै विचार गर्नुहोस् त, भोलि खराब बिग्रिने, खराब हुने होइन, अनि पेचारे भन्छ नि होइन, औषधिवाला पेचारेवाला हुने चाहिँ हाम्रो छोराछोरी, हाम्रो भाइ बहिनी, हाम्रो नाति नातिनीहरू होइन। अनि फाइदा लिने को हो? बाहिरकोले फेरि होइन। कोहीले भ्युज बढाउँछन्, कसैले के गराउँछन् हो होइन, कसैले न्युज बढाएर, कसैले भ्युज बढाएर, कसैले बाहिरबाट होइन चन्दा उठाएर हो कि होइन। हामी चाहिँ के हो, गाली खाने, बिग्रिने पनि हाम्रो मान्छे, गाली खाने पनि हामी नै फेरि होइन, गाली खाने पनि हामी नै हो, बिग्रिने पनि हाम्रै मान्छे हो फेरि, हो कि होइन? हो। अब त्यस कोही कोही त्यस्तो छन् भनेको, कुनै कुनै त अब राम्रो नराम्रो नियतले गरेको पनि हुन्छ, कसैले चाहिँ नराम्रो नियतले नराम्रो मनसायले गरेको पनि हुन्छ, र कसै कसैले चाहिँ अब राम्रो नियतले राम्रो मनसायले गर्दा गर्दा पनि त्यस्तो विभिन्न कुराहरू बिहोर्नु परेको हुन्छ, भोग्नु परेको हुन्छ। र लुम्बिनीमा अझ भारतमा जताततै देखिन्छ त्यस्तोहरू, भारतको यो धार्मिक स्थलहरूमा त। अब म कहिले कहिले त लाग्छ सरकारले नै तिनीहरूलाई त्यहाँ खडाइ गरिदिएको जस्तो लाग्छ कहिले कहिले त। त्यो हामी त्यो उता राजगृह जाँदाखेरि यो गिरिजाकुट पर्वत चढ्दाखेरि तलदेखि माथिसम्म लाइनसँग हाम्रो यो काठमाडौँतिरको यो कबड्डी पसल जस्तो के, कबड्डी दोकान जस्तै बाटै बाटोमा छ नि हाम्रो यो बुटवल बजारतिर काठमाडौँको होइन यो मेन यो के भन्छ टुँडिखेलतिर कबड्डी दोकानहरू छ कि छैन, लाइनसँग बसेको छेउछेउमा बसेर। त्यस्तै तल फेददेखि माथि पर्वतसम्म, तल भुइँबाट माथि पर्वतसम्म लाइनसँग बसेको छ, यस्तो सानो सानो त्यो तिरपाल टाँगेर। सरकारले नै त्यस्तो खडा गरिदिएको जस्तो लाग्छ मलाई त कहिले कहिले नि होइन, त्यस्तो पनि लाग्छ कहिले। त्यत्रो धनी सरकार छ होइन, कमसेकम त यो ती असहायहरूलाई अपाङ्गहरूलाई भनेर एउटा ऊ खोलिदिँदा हुन्थ्यो नि, एउटा आश्रम खोलिदिँदा हुन्थ्यो नि होइन। त्यत्रो पैसा छन्, त्यत्रो त्यत्रो अरबौँ खरबौँको खर्च गरेर खर्चहरू गरिरहेको हुन्छन्, कति मिलियन कति बिलियन डलर होइन खर्च गरेर के के योजनाहरू गरिरहेको हुन्छ। एउटा तिनीहरूलाई एक ठाउँमा 1500 जना अट्ने हिसाबले जहाँ एउटा बनाइदिँदा हुन्थ्यो नि, छैन। सरकारले त्यहाँ तिमीहरू त्यहाँ बस, तिमीहरूको पेट भर्छ, तिमीहरूको जीवन चल्छ भनेर त्यहीँ खडा गरिदिएको जस्तो पनि लाग्छ कहिले कहिले। मन हो कि होइन त्यो त थाहा छैन। तर त्यहाँ गयो भने चाहिँ हामीलाई एउटा ज्ञान पनि हुँदो रहेछ, ए कर्म भनेको यस्तो पनि हुँदो रहेछ भनेर। कर्म र कर्मको फल भन्छ नि, त्यहाँ गयो भने त्यहाँको स्थिति हेऱ्यो भने, त्यहाँको अवस्था हेऱ्यो भने एक हिसाबले हामीलाई एउटा ज्ञान पनि हुन्छ।
यो मानिसको जिन्दगी, मानिसको जीवन कहाँबाट कहाँसम्म हुँदो रहेछ, कस्तोसम्म हुँदो रहेछ भनेर। कोही सुनको थालमा भात खाइरहेको छ होइन, कोही के भएछ भुइँमै सुतिरहेको छ, भुइँमै खाइरहेको छ, भुइँमै घरबार भइरहेको छ, भुइँमै सन्तान जन्माइरहेको छ। त्यो ठाउँमा गयो भने हामीले त्यस्तो अवस्था देखिन्छ होइन। अब त्यो ठाउँमा हेर्नु न, कोही मान्छेहरू के भन्छ, त्यो मान्छे बोक्नेलाई के भन्छ अरे, कस्तो विषयको व्हिलचेयर त होइन, के अरे स्ट्रेचर हो। अब कसरी त्यसरी मजाले 3 2 4 जना मान्छेले बोकेर होइन हिँडिरहेको छ मजाले, पैसा यसरी होइन। कसैमा त्यस्तो, कसैको जिन्दगी त्यस्तो छ भने कसैको जिन्दगी बिचरा भुइँमा लेटेर, भुइँमै बसेर, भुइँमै खाएर हात जोडेर बसिरहनु भएको छ। त्यही ठाउँमा कोही चारजनाले बोक्दो रहेछ, कोही चाहिँ हाम्रो एकजनाले बोक्ने खाले पनि हुँदो रहेछ होइन। त्यो हाम्रो यो पूर्व यो पाथी भाँडामा जस्तो नि डोको जस्तै हुन्छ नि होइन, डोको जस्तै हुँदो रहेछ। अनि त्यसमा कसैलाई एकजना बोक्नेवाला पनि हुन्छ, दुईजनाले बोक्नेवाला पनि हुँदो रहेछ, किसिम हुँदो रहेछ। अब त्यही लाइनमा हेर्नु त कोही त्यसरी हिँडिरहेको छ होइन। जिन्दगी, मान्छेको जिन्दगी कति फरक, त्यहाँबाट फरक छ होइन। कति कति कर्म भनेको कति अद्भुत रहेछ त्यहाँबाट। र त्यस कारणले आज मैले तपाईँहरूलाई यो कर्म र कर्मको फलकै सन्दर्भमा लिएर यहाँ धर्मदेशना दिन खोजेको हो। चाहे प्रव्रजित होस्, चाहे गृहस्थी होस्, उसले गरेको कर्मको फल उसले भोग्नु नै पर्छ एक न एक दिन। म त अब भिक्षु भएँ, अब मैले भोग्नु पर्दैन भन्ने छैन है। म त अब गुरुमा बने, अब मैले यसको सजाय भोग्नु पर्दैन, यसको फल मैले भोग्नु पर्दैन भन्ने छैन। भिक्षु भयो भने दुःख पाउँदैनन्, भिक्षु भयो भने कर्मको फल भोग्नु पर्दैनन् भन्ने पनि छैन। चाहे प्रव्रजित होस् चाहे गृहस्थी होस्, उसले गरेको कर्मको फल उसले अवश्य भोग्नु पर्छ, निश्चित उसले भोग्नु नै पर्छ। काहीँ गरी काहीँ कतै गएर पनि त्यो कर्मबाट ऊ जोगिन सक्दैन र भाग्न पाउँदैन। चाहे आकाशमाथि उडेर जाओ भागोस्, चाहे समुद्र सात समुद्र पारी गएर तलमुनि गएर बसोस्, चाहे जहाँ गएर बसे पनि कर्मको फल भोग्ने अवस्था आयो भने, भोग्ने समय आयो भने त्यो भोग्नु नै पर्छ। हाम्रा भगवान बुद्धका ससुरा बा होइन, ससुरा बा आफूले बचाउनको लागि, आफूलाई जोगाउनको लागि सात तले माथि बस्नुभएको थियो अरे। तर के गरौँ, बाँच्यो त बाँचेन। सात तले बिल्डिङ माथि बसेर अरे मलाई कसैले पनि देख्यो भने, तल आगो झरेको देख्यो भने मलाई रोक्नुपर्छ, मलाई आउनु नदियो है भनेर माथि बस्नुभएको थियो। तर जब 7 दिन उहाँलाई चाहिँ पहिला नै भगवान बुद्धले भनिसक्नुभएको थियो, किनभने उहाँले भगवान बुद्धप्रति ठुलो दुर्व्यवहार गर्नुभएको थियो। मेरो छोरीलाई जिउँदै विधवा बनाएर गयो, अनि मेरो छोरालाई पनि भिक्षु बनाएर लगिदियो। देवदत्त है, देवदत्त पनि भिक्षु भइसकेको थियो नि पछि। देवदत्त छोरीलाई पनि कलिलै उमेरमै खामलाम जस्तो उमेरमै विधवा जस्तो बनाइदियो, छोडेर गइदियो। छोरालाई पनि भिक्षु बनाइदियो भन्ने, भिक्षु बनाएर लगिदियो भन्ने त्यस्तो मनमा त्यस्तो एउटा क्रोध भावना, वैरी भाव लागेर भगवान बुद्धप्रति अलिकति पनि चित्त, उहाँको चित्त बुझेको थिएन, मन शान्ति भएको थिएन भगवान बुद्धप्रति। अनि एक दिन भगवान बुद्ध यही कोलिया नगरमा आउनुहुँदाखेरि, भिक्षाटनमा आउँदाखेरि भगवान बुद्धप्रति दुर्व्यवहार गर्छ, रक्सी पिएर मादक पदार्थ सेवन गरी भगवान बुद्धलाई दुर्व्यवहारहरू गर्नुहुन्छ।
भगवान बुद्धप्रति। अनि भगवान बुद्धले फेरि उहाँ अब अन्तिम अन्तिम उमेरमा पनि गइसकेको थियो, लगभग लगभग अन्तिम अन्तिम उहाँको उमेर पनि धेरै गइसकेको थियो, गइसक्नु भइसकेको थियो। अनि त्यस्तो भएपछि अनि भगवान बुद्धले चाहिँ उहाँको त्यो दुर्व्यवहारलाई सहन नसकेर अगाडि बढ्नु भएन, त्यहीँबाट फर्केर जानुभयो भगवान बुद्ध। भगवान बुद्ध अगाडि जानु भएन। जहाँ जुन ठाउँमा उहाँप्रति त्यसरी दुर्व्यवहार भएको थियो त्यही ठाउँबाट फटक्कै फर्केर भगवान बुद्ध जानुभयो। भगवान बुद्ध सहित भिक्षु सङ्घ। अनि त्यसपछि किनभने उहाँले चाहिँ मेरो छोरालाई भिक्षु बनायो, भिक्षु बनाएर पनि छोराप्रति धेरै नराम्रो आरोपहरू लगायो, मेरो छोराप्रति धेरै नराम्रो कामहरू गर्यो भन्ने त्यस्तो भावना राख्नुभयो थियो उहाँले। हुन त उहाँकै छोराले भगवान बुद्धप्रति धेरै दुर्व्यवहार गरिएको, तर आफ्नो सन्तान हो, आफ्नो खुन हो, होइन? कसले चाहिँ आफ्नो खुनप्रति दोष दिन्छ त? आफ्नो छोराछोरीहरूप्रति कसले पनि दोष देख्दैन नि। त्यस्तै उहाँ पनि त्यस्तै एउटा अन्ध ऊ भयो, अन्धकारमा पर्यो। आफ्नो छोराछोरीको कारणले अन्धकारमा परेर मेरो छोरीलाई जिउँदै विधवा जस्तै बनाएर गयो, छोरालाई पनि भिक्षु बनायो, भिक्षु बनाएर पनि विभिन्न होइन दुःख कष्टहरू दुर्व्यवहारहरू गरियो भनेर त्यसरी मनमा राखिराख्नु भयो थियो उहाँले चाहिँ। र त्यसपछि एक दिन भगवान बुद्ध यसरी भिक्षाटनको लागि जाँदै जाँदै गर्दाखेरि अनि भगवान बुद्धप्रति उहाँले त्यसरी दुर्व्यवहार गर्नुभयो, अगाडि जानै दिनु भएन, रोकेर बाटो छेकेर र त्यो मादक पदार्थ सेवन गरी भगवान बुद्धलाई अगाडि जान दिनु भएन, छेकेर, बाटो छेकेर। अनि भगवान बुद्ध त्यहीँ फर्केर जानुभयो। अनि भगवान बुद्धले अनि पछि उहाँको बिहारमा उहाँकै बारेमा कुरा चर्चा चल्दाखेरि अनि भगवान बुद्धले उसले गरेको कर्मफल उसले भोग्दैछ। अबको 7 दिनपछि उहाँ आफ्नै घरमा परेर आफ्नै घरको तल्लो भुइँतलामा जमिन भाँसेर उहाँको मृत्यु हुनेछ भनेर भगवान बुद्धले यसरी भविष्यवाणी दिनुभयो। भनेको जस्तै सातौँ दिन पुग्दाखेरि त्यसरी नै भएर गयो। 7 दिन पुगेपछि त्यसरी नै भएर जानुभयो। अनि यो उहाँको कर्म नै त्यस्तो थियो, त्यो कर्मलाई कसैले पनि छेक्न सक्ने थिएन अरे, उहाँको मृत्यु हुने नै थियो त्यस्तो अवस्थामा। त्यसरी एउटा त्यो संयोग भनौँ न। र भगवान बुद्धले चाहिँ त्यसरी आफ्नो ज्ञानद्वारा देख्नुभयो, देखिसकेपछि अनि त्यसरी भन्नुभएको थियो। यो चाहिँ एउटा कुरो भयो। र मैले भन्न खोजेको चाहिँ अर्कै हो। यो चाहिँ अब कुराको कुरामा आउँदाखेरि भनेको, मैले भनेको चाहिँ चाहे प्रव्रजित होस्, चाहे गृहस्थी होस्, चाहे राज होस्, चाहे मन्त्री होस्, उसले गरेको कर्म उसले भोग्नु नै पर्छ। काश्यप भगवान बुद्धको पालामा, काश्यप भगवान बुद्धको पालामा एकजना ब्याधा अथवा एकजना सिकारी हुनुहुन्थ्यो। एकजना सिकारी हुनुहुन्थ्यो काश्यप भगवान बुद्धको पालामा चाहिँ अहिलेको हाम्रो गौतम बुद्धभन्दा अगाडिको बुद्धको कुरा गरेको। काश्यप भगवान बुद्धको पालामा एकजना सिकारी हुनुहुन्थ्यो, एउटा गाउँमा बस्नुहुन्थ्यो। अब सिकारी भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुभयो उहाँले के गर्नुहुन्छ, के खानुहुन्छ भनेर। अनि उहाँको पेसा नै त्यसरी ब्याधा नै हो, ब्याधा गरेर जीविका यापन गर्ने, शिकार गरेर जीविका यापन गर्ने। अनि जङ्गलमा जाने, अनि जालहरू बनाउने, अनि जालमा परेका ती चरा पन्छीहरूलाई, चराचुरुङ्गी पन्छीहरूलाई समातेर लिएर आउने, अनि बेच्नेलाई बेच्ने, नबेच्ने अनि बेच्न नपाएकाहरूलाई त्यतिकै पिन्जारामा राख्ने। अनि भाग्छ कि भनेर मारेर राख्यो भने कुहिन्छ, गनाउँछन् भनेर, अनि भाग्छन् भन्ने डरले के गर्थ्यो भन्दाखेरि ती खुट्टाहरू पखेटाहरू भाँचेर राख्थे। अहिले पनि हाम्रो ठाउँ ठाउँमा देखिन्छ ताजा ताजा भनेर, तपाईँलाई देख्नुभएको छ होला है, ठाउँ ठाउँमा ताजा ताजा भनेर हो कि होइन?
मार्केटहरूमा देखिन्छ है, त्यो सब त्यति नराम्रो पाप हो त्यो भनेको। अनि उहाँले पनि त्यही हो, ताजा ताजा भनेर जो आयो, जसले जुन औँला देखायो त्यसलाई निकालेर काटेर अनि बेच्नुहुन्थ्यो, अनि आफूले पनि खान्थ्यो। अनि बाँकी बिक्री नभएकोहरूलाई चाहिँ अब त्यतिकै जिउँदो राख्यो भने भोलि भाग्छन् भन्ने डरले, उठेर भाग्छन् भन्ने डरले अनि खुट्टाहरू भाँचेर पखेटाहरू भाँचेर राख्थे। त्यसरी 3-4 दिन 4 दिन 5 दिन भएपछि फेरि सबै बिक्री भएपछि फेरि जङ्गलतिर जान्थे, जङ्गलतिर गएर फेरि पनि त्यसरी नै गर्नुहुन्थ्यो। यसरी गर्दै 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 उहाँको जीवन चलिरहेको थियो है, जीवन चलिरहेको थियो। अनि एक दिन उहाँको घरमा एकजना अरहन्त भिक्षु है, अरहन्त भिक्षु भिक्षाको लागि आउनुभयो, उहाँको घरको आँगनतिर आइपुग्नुभयो। अनि त्यही बेलामा उहाँको मनमा के लाग्यो भन्दाखेरि त्यो भन्तेलाई, त्यो अरहन्त भिक्षुलाई देख्ने बित्तिकै उहाँको मनमा के लाग्यो भन्दाखेरि जिन्दगीमा मैले पुण्य कर्म भनेको केही पनि गरेको छैन, सिर्फ प्राणी हिंसा मात्रै गरेर मैले आफ्नो जीवन बिताइरहेको छन्, बिताएर आएको छन्। आजसम्म मैले प्राणी हिंसा, प्राणघात गरेर मात्रै मैले यो जीवन चलाइरहेको छु, जीवनयापन गरिरहेको छु। मैले पुण्यकर्म भनेको केही पनि गरेको छैन र यो पनि मेरो एउटा बाध्यता हो, यो पनि एउटा मेरो बाध्यता नै हो। र मेरो यो पेसा नै यो पर्यो, मेरो यो बाहेक अरू मेरो अरू केही पनि, मैले योभन्दा अरू केही पनि गर्न जानेको छैन। र यस्तो हुनुको पनि मेरो कर्म नै हो। पूर्वजन्ममा मैले पुण्य कर्म नगरेको कारणले आज मैले यो काम गर्नु पर्यो भनेर उसको मनमा त्यस्तो भयो, उहाँको मनमा है। पूर्वजन्ममा मैले पुण्य कर्म नगरेकै कारणले गर्दा आज मैले यो काम गर्नु परेको छ। यस्तो काम प्राणी हिंसा, प्राणघात गर्नुपर्ने अवस्था आइपुगेको छ। र अहिले मेरो आफ्नै घरको आँगनमा यसरी उहाँ पूजनीय भिक्षु अथवा भिक्षु भन्दै भिक्षुको लागि आउनुभएको छ। दान दिने मौका मैले अहिले पाइरहेको छ। अनि यो मौका मैले अहिले घुमाउनु, यो मौका अहिले जुन पाएको यो पावन अवसरलाई मैले घुमाउनु भएन। अहिले पनि घुमायो भने फेरि पनि मैले कति दुःख पाउने, कति दुःख पाउने होला भनेर अनि उहाँले त्यो दिन आफूले खानको लागि तयार पारिरहेको, पकाएर राखेको, आफूले आफ्नो लागि भनेर पकाएर तयार बनाएर राखिरहेको त्यो भोजनलाई है, भोजनलाई स्वादिष्ट भनौँ, मिठो स्वादिष्ट भोजनलाई जब उहाँ अरहन्त भन्तेलाई देख्ने बित्तिकै उहाँको मनमा त्यसरी दान दिने इच्छा भयो र त्यसपछि उहाँले सबै उहाँ अरहन्त भन्तेजीलाई दान दिनुभयो। अनि यसरी दान दिइसकेपछि अनि उहाँले प्रार्थना पनि गर्नुभयो। अनि मैले पूर्व पूर्व जन्महरूमा पुण्यकर्म नगरेर नै अहिले मैले यसरी अर्काको प्राणघात गरेर मैले जीवनयापन गर्नु परेको छ र जीवनयापन गर्नु परेको छ। अब मैले आज गरेको यो पुण्यको फल, पुण्यको प्रभावले, आज मैले गरेको यो पुण्यको प्रभावले, यो पुण्यको आनुभावले, यो पुण्यको शक्तिले मैले यसरी अब मैले यसरी कहिले पनि यसरी जीवन जिउनु नपरोस्। र साथसाथै तपाईँले दिट्ठ धम्म भन्ते तुमे दिट्ठ धम्मसा मत्थकं पापुनिया भन्ते तपाईँले प्राप्त गरेको यो ज्ञानलाई पनि ज्ञानलाई मैले पनि प्राप्त गर्न सक्ने पारमिता बन्न पाउन्, बन्न सकुन्। तपाईँले जुन ज्ञान प्राप्त गर्नुभएको छ त्यो ज्ञानको भागीदार पनि बन्न पाउन्, म पनि त्यो तपाईँले प्राप्त गर्नुभएको त्यो ज्ञानको भागीदार बन्न पाउन् भनेर उहाँले त्यसरी प्रार्थना गर्नुभयो। उहाँ भन्तेले पनि एवं हो त्यो तिमीले चाहेको छ त्यो होस् भनेर यसरी भन्नुभएर अनि भन्ते चाहिँ उहाँ अरहन्त भन्ते चाहिँ त्यहीँबाट फर्केर जानुभयो अरे। यो चाहिँ काश्यप भगवान बुद्धको पालामा त्यो सिकारी काश्यप भगवान बुद्धको पालामा त्यो सिकारीको जीवन कसरी भएको थियो र कसरी उसले आफ्नो जीविका यापन गरेको थियो भन्ने कुरा यहाँ मैले बताएको। अनि अब अर्को कुरो, अब यो कुरो यतिमै सक्यो त भन्ने छैन, यो कुरो यतिमै सक्यो त भन्ने छैन। अहिले हाम्रो भगवान सिद्धार्थ गौतम भगवान बुद्धको पालामा, काश्यप भगवान बुद्धको पालामा अब मृत्यु भएपछि उहाँले गरेको त्यो पाप, त्यो प्राणी हिंसा गरेको त्यो पाप कर्म अनुसार कति जुनी कति जन्म दुर्गतिमा गएर बास बस्यो। कति वर्षसम्म, कति हजारौँ लाखौँ करोडौँ वर्षसम्म उहाँ दुर्गतिमा बास बस्यो। अनि दुर्गतिबाट उहाँको त्यो पाप कर्मको, उहाँले भोग्नुपर्ने पाप कर्मको पाप कर्म पुरा भएपछि सकेपछि र यसरी काश्यप भगवान बुद्धको पालामा अरहन्त भन्तेलाई, भिक्षुलाई यसरी भोजन दान दिनुभएको कारणले गर्दा अहिले हाम्रो सिद्धार्थ गौतम भगवान बुद्धको पालामा श्रावस्ती नगरमै एउटा समृद्ध सम्पन्न एउटा कुलमा, एउटा परिवारमा उहाँको जन्म भयो। सम्पूर्ण कुरा सम्पन्न भएको एउटा परिवारमा उहाँको जन्म भयो। काश्यप भगवान बुद्धको पालामा त्यसरी अरहन्त भिक्षुलाई, भन्तेलाई उहाँले त्यसरी भोजन दान दिनुभयो र भोजन दान दिएपछि उहाँले मन मनमा त्यसरी कामना गर्नुभएको थियो र त्यो कामना अनुसार उहाँले गरेको त्यो पाप कर्म त उहाँले भोग्यो। योभन्दा अगाडि नै काश्यप भगवान बुद्धको पालादेखि अहिले गौतम बुद्धको पालासम्म बिचमा चाहिँ उहाँले गरेको त्यो पाप कर्मको फल भोगेर बसिरहनु भएको थियो। अनि पाप कर्मको फल सकेपछि, त्यो भोगिसकेपछि अहिले गौतम बुद्धको पालामा त्यसरी उहाँको जन्म भएको थियो। अनि पछि उहाँ हुर्किँदै जाँदै उमेर पुग्दै हुर्किँदै गयो। अनि एक दिन उहाँ भगवान बुद्धको धर्मदेशना श्रवण गर्नतिर पुग्नु भएछ। एक दिन उहाँ पनि भगवान बुद्धको धर्मदेशना सुन्नको लागि जानुभएछ, धर्म श्रवण गर्न जानुभएको छ, धर्म श्रवण गर्नु जानुभएको थियो। अनि भगवान बुद्धको धर्मदेशना सुन्दा सुन्दा सुन्दै उहाँलाई पनि के हुने इच्छा भयो? प्रव्रज्या हुने इच्छा भयो, भिक्षु हुने इच्छा भयो, गृहस्थी जीवनमा बस्ने इच्छा भएन। त्यसपछि अनि उहाँले भगवान बुद्धसँग भिक्षु हुने इच्छा राख्नुभयो। तर भगवान बुद्धले यतिकै बनाइदिन मिल्दैन, तिम्रो आमा बुबाहरूबाट अनुमति पाउनुपर्छ, आमा बुबाबाट स्वीकृति पाउनुपर्छ, तिम्रो जिम्मेवारी लिने व्यक्तिबाट, तिमीलाई जिम्मेवारी लिने व्यक्तिहरूबाट अनुमति अथवा स्वीकृति पाउनुपर्छ भन्दाखेरि अनि उहाँले भगवान बुद्धले भन्नुभयो जस्तै उहाँले आफ्नो बुवा आमाहरूबाट जिम्मेवारी, आफ्नो आमा बुबाहरूबाट प्रव्रज्या हुने जिम्मेवारी लिनुभयो, सरी प्रव्रज्या हुने स्वीकृति लिनुभयो, अनुमति लिनुभयो। अनि त्यसपछि भगवान बुद्धका आएर फेरि उहाँ पछि भिक्षु हुनुभयो। भिक्षु भएर उहाँ केही समयसँग उहाँ राम्रैसँग बसिरहनु, राम्रै भिक्षु भइसकेपछि पनि उहाँ राम्रैसँग बस्नुभएको थियो, राम्रैसँग आचरण गर्दै जानुभएको थियो है, राम्रैसँग आचरण गर्दै जानुभएको थियो। र बिस्तारै बिस्तारै केही समय बित्दै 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 जाँदाखेरि उहाँको शरीरमा बिस्तारै बिस्तारै चिलाउन थाल्यो। उहाँको जिउमा, उहाँको जिउहरू छालाहरू बिस्तारै बिस्तारै के भयो, चिलाउँदै आउन थाल्यो। अनि चिलाउँदै आउँदै आउँदै अब औषधिहरू गऱ्यो तर सन्चो भएन, झन् त्यो रोगहरू बढ्दै गयो, सानो सानो घमरा जस्तो हुँदै आयो।
घमरा जस्तै हुँदै आयो। अनि घमरा जस्तो सानो सानो फोकाहरू है हुँदै आयो। त्यसबाट बिस्तारै बिस्तारै बढ्दै गयो, बढ्दै जाँदै बढ्दै जाँदै बढ्दै बढ्दै जान्छ। अनि बिस्तारै बिस्तारै तिलको दाना जत्रो हुँदै आउँछ उहाँको शरीरमा फोकाहरू, तिलको दाना जत्रो हुँदै आउँछ। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि दाल होइन, दालको दाना जत्रो हुँदै आउँछ। अनि भटमासको दाना जत्रो हुँदै आउँछ अरे, बढ्दै बढ्दै जाँदै दालको भटमासको। अनि पछि पछि उहाँ कतिसम्म भयो भन्दाखेरि बेलको दाना जत्रो हुन्छ अरे त्यो फोकाहरू, उहाँको शरीरमा उहाँको जिउमा भएको फोकाहरू बेलको दाना जस्तो डल्लो डल्लो भएर आउँछ अरे। अनि पछि त्यत्रो भइसकेपछि अनि पाकेर फुटिन्छ अरे, घाउ भएर बस्छ, पिपी पिप रहेर घाउै घाउ भएर। अनि त्यही कारणले त्यो घाउै घाउले पाकेर उहाँको घाउ पाकेर गनाएर पिप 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 भएर अनि बिस्तारै बिस्तारै उहाँको जति पनि यो जिउमा भएको हड्डीहरू पनि सबै खिएर कुहिएर जान्छ अरे। अनि कतिसम्म भयो भन्दाखेरि उहाँ न उड्न सक्छ न हिँड्न सक्छ, अनि उहाँको छेउछेउमा न कोही जान सक्छ गनाएर, हजुर, उहाँको छेउछेउमा न कोही जान सक्छ। पहिला पहिला त भिक्षुहरूले अलिअलि उहाँको सेवा गर्नुभएको थियो, सानो भएको थियो उहाँले, अलिअलि भिक्षुहरूले स्याहार्नु भएको थियो, हेर्नुभयो, हेरचाह गर्नुभएको थियो। तर पछि चाहिँ सकेन है, सकेन, कोही भिक्षुहरू उहाँको नजिक जानै सकेन। त्यत्तिकै उहाँले छाडेर त्यागेर राख्छ, छाडेर त्यागेर अथवा त्याग दिन्छ भिक्षुहरूले पनि। अनि अब उहाँको शरीर चाहिँ बिस्तारै बिस्तारै घाउहरू पाक्दै कुहिँदै गनाउँदै जति पनि उहाँको शरीरभित्र भएको हड्डीहरू सबै हाडहरू सबै कुहिएर खिएर जान्छन्। अनि यसरी उहाँले किन भोग्नु भएको त भन्दाखेरि योभन्दा अगाडि काश्यप बुद्धको पालामा ती चराहरू पन्छीहरूको खुट्टाहरू पखेटाहरू भाँचेको त्यो कर्मको फल। हेर्नुहोस् त, त्यो चराहरू पनि होइन, चराचुरुङ्गीहरू त्यो पन्छीहरू आफ्नो समातेर लिएका ती पन्छीहरू भाग्छन् भनेर उठेर जान्छन् भनेर अनि खुट्टाहरू भाँचेर पखेटाहरू भाँचेर राखेको त्यो कर्मको फल चाहिँ अहिले त्यसरी हाम्रो उहाँको त्यो शरीरभित्र सबै हाडहरू हड्डीहरू कुहिनु अनि खिनुको कारण चाहिँ त्यही हो। अन्तमा यो अवस्था पुगिसकेपछि अनि एक दिन भगवान बुद्धले हेर्नुभयो। भगवान बुद्धले मैले हिजो अस्ति पनि भनेको थिएँ, भगवान बुद्धले हरेक दिन आफ्नो ज्ञानद्वारा यो दृष्टिद्वारा यो संसारलाई ज्ञानलाई फैलाएर यो संसारलाई हेर्नुहुन्थ्यो। आज म कहाँ जानु, आज म को कहाँ जानुपर्ने हो, जानु पर्ला, को कहाँ कोसँग जानुपर्छ होला, अनि कहाँ जानुपर्छ होला, कहाँ जानुपर्ने होला, को कहाँ जानुपर्ने होला, अनि कसले आज मेरो धर्मलाई बुझ्न सक्ने होला र बुझ्न सक्छ होला भनेर उहाँले यसरी हरेक दिन आफ्नो ज्ञानलाई यो संसारभरि फैलाएर हेर्नुहुन्थ्यो। त्यो दिन चाहिँ भगवान बुद्धले यो भिक्षुलाई यो बिरामी अवस्था कुहिएर खिएर गनाएका सबैले छाडेर गएका ती पुटी गत्ता कुहिएको जिउ भएको भिक्षु तिस्सा अरे, यो भिक्षुको नाम हो पुटी गत्ता तिस्सा स्थविर भन्छ उहाँको नाम। पुटी गत्ता, गत्ता भनेको चाहिँ यो शरीर अथवा यो हाम्रो जिउ देह भन्छ। पुटी भनेको चाहिँ कुहिएको शरीर भएको तिस्सा भिक्षु अरे। अनि यो भिक्षुलाई उहाँले देख्नुभयो। यो भिक्षुलाई भगवानको ज्ञानमा यो भिक्षु प्रकट भएर आयो। अनि के कारण त्यहाँ जानुपर्ने के छ, कस्तो छ भनेर जाँदाखेरि अनि भगवान बुद्ध म आज अहिले यो भिक्षु बेसहारामा छन्, यो भिक्षुलाई कसैले पनि स्याहारेको छैन, सेवा गरेको छैन, सबैले छोडेर त्यागेर गइसकेको छन्। अब म बाहेक अरू सहारा यो भिक्षुको लागि अरू कुनै छैन, म बाहेक अरू कुनै पनि सहारा छैन। र यसरी म सहारा बनेर गयो भने अनि यो भिक्षुको उद्धार हुनेछ समय पनि अलिक पुरा भएछ, बेलुका साँझतिर अलिकति जोडौँ यसलाई। यो म त्यहाँ गयो भने यो भिक्षुको लागि ठुलो उद्धार हुनेछ, बचाउ हुनेछ भनेर भगवान बुद्धले बुझ्नु भएर अनि त्यो दिन भगवान बुद्ध चाहिँ त्यो भिक्षु भएको ठाउँमा, त्यो भिक्षु भएको बिहारमा, रुममा जानुभयो है। अब यतिमै राखौँ है, अब पछि भनौँला, पछि बेलुका साँझतिर हुन्छ कि कतिखेर हुन्छ, मौका पायो भने फेरि भनौँला है। र अहिलेसम्म 11 बजिसकेको छ। भन्न खोजेको चाहिँ कर्मको फल चाहे भिक्षु होस्, चाहे राजा होस्, चाहे मन्त्री होस्, चाहे गृहस्थी होस्, उसले गरेको कर्मफल उसले भोग्नु नै पर्छ भनेर मैले यही कुरालाई बताउनको लागि यो कथा बताएको हो। र यसलाई फेरि म पछि तपाईँहरूलाई फेरि पनि जोडेर केही कुराहरूसँग जोडेर व्याख्या गरौँला। यति भन्दै आज बिहानको यो मेरो दान अनुमोदन धर्मदेशना यही अन्त गरिएको छ। यहाँहरू सबैको मङ्गल होस्, कल्याण होस्।
साधु साधु साधु।
यहाँ दान छ है। शुभम नगर नवलपरासी जिल्ला लुम्बिनी प्रदेश निवासी
फोन फोटो खिच्ने हो।
धिमिसरा सुनारी ढेङ्गा मगर, जित कुमारी ढेङ्गा मगर ज्यूबाट घर परिवारको पितृहरूको सुगति निर्वाण लाभको कामना तथा सम्पूर्ण घर परिवारजनहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा दीर्घायु र निरोगिताको कामना सहित सङ्घ परिवारलाई सङ्घदान स्वरूप रु 3000 दान दिनुभएको छ। यसरी दान दिनुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँ दान गर्न आउनुहुने यहाँ उपासिकाहरू धिमिसरा सुनारी ढेङ्गा मगर, जित कुमारी ढेङ्गा मगर जो यहाँहरू र यहाँहरूका परिवारजनहरूमा यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सदा सुखी होस्, सदा मङ्गल होस्, सदा कल्याण होस्, आयु आरोग्य दीर्घायु होस्, उन्नति प्रगति भएर जाओस् र यहाँहरूको जीवनमा कुनै नराम्रा दोष भय अन्तराय विघ्न बाधाहरू पनि आइ नपरोस् र आज गरेको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरूले चालेको हरेक पाइलाहरू सफलताको शिखरमा पुग्न सकोस् र सफलताको शिखरलाई चुम्न सकोस्। र अन्तमा आज यहाँहरूले गर्नुभएको यो पुण्य जाति जरा व्याधि आदि निर्वाण सुख सम्पत्तिलाई, जाति जरा व्याधि आदि निर्वाण सुख, जाति जरा व्याधि आदि सांसारिक दुःख भयबाट मुक्ति हुने निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्य पारमिता बनेर जाओस्। र साथै आज यहाँहरूले गर्नुभएको यो पुण्य यहाँहरूका पितृ भएर जानुभएका सम्पूर्ण पितृजनहरूले पनि यो पुण्यको फललाई बराबर पाउन सकोस्, प्राप्त गर्न सकोस् भन्दै हामी सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट, अनगारिक गुरुमा सङ्घको तर्फबाट, त्यसै गरी शिक्षामान ऋषिनीज्यूहरूको तर्फबाट र साथै यस बौद्ध विहार परिवारको तर्फबाट कामना गरिदिँदछौँ।
साधु साधु। समात्नु त दुईजनाले समात्नुहोस् त्यहीँ दुइटैले।
ल, र अन्तमा तपाईँहरूले यो दान सङ्कल्प पाठलाई, दान गर्ने यो उसलाई सम्बन्धित राख्नुहोस् है। मैले यहाँबाट भनिदिन्छु अनि मेरो पछि पछि भन्नुहोस् है, हजुरहरूले भन्नुहोला। भन्थे अब पछाडिको तपाईँहरूले भन्नु पर्दैन है, उहाँहरू दुईजनाले भन्नु होला अहिले चाहिँ।
भन्ते। हजुरहरूले होइन, उहाँहरूले मात्रै।
ल भन्नुहोस् है। भन्थे आज हामीहरूले अति उत्तम रत्न त्रिरत्न सहित कर्मको फलमा विश्वास गरी
भन्ते, आज हामीहरूले अति उत्तम रत्न त्रिरत्नसहित कर्मको फलमा विश्वास गरी
भिक्षु सङ्घलाई दान योग्य विभिन्न वस्तुहरूलाई, परिकारहरूलाई
भिक्षु सङ्घलाई दान योग्य विभिन्न वस्तुहरूलाई, परिकारहरूलाई
सहर्ष श्रद्धापूर्वक दान दिँदैछौँ।
सहर्ष श्रद्धापूर्वक दान दिँदैछौँ।
आज हामीले गरिएको यो पुण्य हामी र हाम्रा परिवारजनहरूमा सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु हुन पाउन्, हुन सकुन्।
आज हामीले गरिएको यो पुण्य हामी र हाम्रा परिवारजनहरूमा सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु हुन पाउन्, हुन सकुन्।
साथै सांसारिक दुःख भयहरूबाट
साथै सांसारिक दुःख भयहरूबाट मुक्ति मोक्ष हुने परम शान्ति निर्वाण सम्पत्तिलाई साक्षात्कार गर्न सक्ने पुण्य पारमिता हुन पाउन्, हुन सकुन्।
मुक्ति मोक्ष हुने परम शान्ति निर्वाण सम्पत्तिलाई साक्षात्कार गर्न सक्ने पुण्य पारमिता हुन पाउन्, हुन सकुन्। ल साधु दिन
साधु साधु। ल उठेर उहाँ गएर खुवाइदिनु।
साधु साधु। आएर ल उठाएर मलाई आएर हातमा दिनुहोस् है ल। ल
ल उता पछाडि दिइदिनुहोस्, हजुरले लगेर जानुहोस्। अब आउनुभएको छ, त्यहाँ नराख्नु।
यता राखेर यहाँ पूर्ण भोजन दान दिनुहुने, सर्बत दान दिनुहुने, सङ्घ दान दिनुहुने सम्पूर्ण दानी दाताजीहरूलाई सम्झेर एकचोटि हामी दानी दाताहरूमा मङ्गल मैत्रीको कामना अथवा एउटा शुभकामना फेरि एकचोटि गरौँ। र आज हामीले दिवा भोजन दान दिनुहुने दानी दाता, पूर्ण भोजन दान गर्ने दानी दाताहरू हुनुहुन्छ। हाम्रो नुवाकोट जिल्ला ककनी गाउँपालिका वार्ड नम्बर 1 निवासी काले उपासक काले तामाङज्यूले आफ्ना बाब काले तामाङ र उहाँको श्रीमती शान्ति तामाङ सपरिवारबाट बुबा सोमबहादुर तामाङ, आमा सानो कान्छी तामाङ तथा एवं सम्पूर्ण घर परिवारलाई प्रमुख राखेर घर परिवारजनहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना साथै उहाँ उपासक काले तामाङज्यूको श्रीमती शान्ति तामाङज्यूबाट पनि आफ्नो दिवंगत भएर जानुभएको बुबा जितबहादुर तामाङ, दिवंगत आमा शोभा तामाङ सहित सम्पूर्ण तामाङ परिवारका पितृहरूको सुगति निर्वाण लाभको कामना सहित र सम्पूर्ण घर परिवारजनहरूमा सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु तथा निरोगिताको कामना सहित पूर्ण भोजन दान दिनुभएको छ भने त्यस्तै गरी काठे खोला गाउँपालिका 4 बागलुङ जिल्ला निवासी धनबहादुर भिक्षु धनबहादुर हाल भिक्षु चक्षुबाल भन्तेज्यूबाट पनि आफ्नो घर परिवारलाई प्रमुख राखी सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना सहित आफ्नो घर परिवारको पितृहरूको सुगति तथा निर्वाण लाभको कामना सहित आज दिवा भोजन दान दिनुभएको छ भने त्यस्तै रम्भा गाउँपालिका 5 फुरुङदी निवासी दिवक सिंह कामु मगर हाल भिक्षु सुबुद्धि ज्यूबाट पनि दिवंगत बजे शशि सरा कामु मगरज्यूको कामु मगर तथा सम्पूर्ण पितृ कामु मगर परिवारका पितृहरूको सुगति निर्वाण लाभको कामना सहित आज सर्बत दान दिनुभएको छ भने त्यस्तै गरी अहिले भर्खरै हाम्रा नवलपरासी जिल्लाबाट नवलपरासी जिल्ला सुवर्ण नगरपालिका 4 शुभम नगर निवासी भिमेसारा सुनारी ढेङ्गा मगर जितकुमारी ढेङ्गा मगरज्यू उहाँहरूबाट पनि आफ्ना घर परिवारको पितृहरूलाई उद्देश्य राखी र घर जीवित रहनुभएको सम्पूर्ण घर परिवारजनहरूमा सुख शान्ति समृद्धि तथा सुस्वास्थ्य दीर्घायुको कामना गरी सङ्घदान स्वरूप रु 3000 दान दिनुभएको छ। यसरी पूर्ण भोजन दान दिनुहुने सम्पूर्ण दानी दाताज्यूहरू र दिवा भोजन दान दिनुहुने, अरुण भोजन दान दिनुहुने र सर्बत दान दिनुहुने, सङ्घ दान दिनुहुने सम्पूर्ण दानी दाताज्यूहरू र दानी दाताका परिवारजनहरूमा आज यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले, पुण्यको शक्तिले साथै हामी सम्पूर्ण भिक्षु भन्ते सङ्घ परिवारबाट भावित गरेको भावनामय कुशल पुण्यको प्रभाव, भाव गरेको भावनामय कुशल पुण्य, धारण गरेको शील कुशल पुण्य, दान पुण्य आदि गरेको दान कुशल पुण्यको प्रभावले, यी पुण्य कार्यहरूको प्रभावले, यी पुण्य कार्यहरूको शक्तिले, अनुभावले सम्पूर्ण दानी दादाज्यूहरू र दानी दाताका परिवारजनहरूमा सदा सर्वदा मङ्गल होस्, कल्याण होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति भइजाओस् र निर्वाण सुख सम्पत्तिलाई पनि प्राप्त गर्न सकोस्, निर्वाण सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्य संस्कार बनेर जाओस् र दानी दादाज्यूहरूका आफ्ना घर परिवारका पितृहरूलाई पनि यो पुण्यको फल बराबर पुगिजाओस् भन्दै कामना गरिदिँदै हामी
पिण्डपात।
सम्पूर्ण दानी दादाज्यूहरूका घर परिवारका पितृहरूले पनि आज गरेको यो पुण्यको फललाई बराबर प्राप्त गर्न सकोस् भन्दै हामी सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट र यस बौद्ध विहार परिवारको तर्फबाट र सम्पूर्ण यहाँ यस 10 दिवसीय कार्यक्रममा सहभागी सहभागी हुनुभएका सम्पूर्ण भन्ते गुरुमा ऋषिनीज्यूहरूको तर्फबाट र यस बौद्ध विहार परिवारको तर्फबाट कामना या प्रार्थना गरिदिँदछौँ।
साधु, साधु, साधु।
ल, यति भन्दै अब हामीहरू भोजन खाँदाखेरि मनन गर्ने, भावित गर्ने यो पाठ हामी सबै मिलेर उच्चारण गरौँ है। ल, उच्चारण गरौँ। सेवामि नेव भवाय न मदाय न मण्डनाय न विभूषणाय यावदेव इमस कायस थितिय यापनाय वेन्सो भरतीय ब्रह्मचर्य आय इति पुराणं च वेदना पर्यङ्गामि न वंश वेदना न वदेशामि यात्र च मे भविष्यति अनवाचता च पासु विहारो चाति। यो भोजन दान गर्ने नानी दादाहरू सबै काय शरीर दान गर्ने वयावचहरू सबै सुखियाम शान्तिराम निरोगी रहन्। भोजन दान गर्ने नानी दादाहरू सबै काय शरीर दान गर्ने वयावचहरू सबै सुखियाम शान्तिराम निरोगी रहन्। यो भोजन दान गर्ने नानी दादाहरू सबै काय शरीर दान गर्ने वयावचहरू सबै सुखियाम शान्तिराम निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। साधु साधु साधु। ल, अब हाम्रो भन्नेहरू अगाडिबाट उठ्दै जान ल बिस्तारै।